Hello and what's up beautiful people, welcome back to the channel. It's your handsome YouTuber from Pokhara, AKR, back again with another brand new video. So आज भने मेरो लागि एकदमै ठुलो दिन छ होइन, किनभने I made a promise 2 वर्ष ती अगाडि, 3 वर्ष अगाडि मेरो बाइकमा चाहिँ फुल सिस्टम एक्रापोभिक एक्जस्ट हाल्छु हाल्छु भनेर। किनभने यो बाइकको सबै कुरा राम्रो छ, तपाईँको 310 सिसीको BMW होस्, अपाचे RR 310, तर मेन अब सबैले कम्प्लेन गर्ने भनेको it's all about exhaust. अनि त्यो चाहिँ मलाई धेरैले भन्थ्यो कि बाइक खतरा छ, हेर्दाखेरि सुपर बाइक 600 जस्तो, तर अब आवाज चाहिँ ट्र्याक्टर जस्तो आउँछ भनेर भन्ने के सबैले। तर त्यो आवाज आएको कारण पनि यसको रिभर्स इन्क्लाइन इन्जिनको नेचरले गर्दाखेरि आएको हो होइन। अनि त्यो आवाज तपाईँको चाहिँ एकछिन स्टार्ट गर्दा जस्तो कुदेपछि चाहिँ बबालै साउन्ड आउँथ्यो होइन। तर अब त्यही हो, तर एउटा रहर थियो, इच्छा थियो तपाईँको एक्रापोभिकको एक्जस्ट हाल्ने भनेर। सो अहिले चाहिँ म गण्डकी मोटर्स, अब पोखरामा एकदमै मेरो भरपर्दो साथी भनेको त्यही हो गण्डकी मोटर्स, TVS पोखरामा आएको छु। So this is the showroom अनि हाम्रो बाइक चाहिँ यही छ। अब तपाईँलाई मैले 2-2.5 वर्षपछि देखाउँदैछु। सो हेर्न सक्नुहुन्छ है, बाइक यहीँ छ। बाइकमा चाहिँ पुरै मैले अब सर्भिसिङ पनि गर्न लागेको छु होइन। अब पर्फर्मेन्स पार्ट्सहरू अनि ब्रेक फ्लुइडहरू पनि चेन्ज गरेँ, लिक्वी मोलीको होइन। अब अनि यहाँ सबै कुराहरू गरेँ। अनि यहाँ छ सामानहरू सबै होइन। अनि यो बाइकमा चाहिँ तपाईँको सेल्फ पनि अब जान जान लागेको रहेछ, तर वान वे पनि चेन्ज गरिदिउँ भनेर होइन, वान वे चेन्ज गरिदिउँ। अनि अब अरू बेसिक सबै भनौँ न चेक जाँच गरेर चाहिँ पुरै यसलाई चाहिँ ट्र्याक रेडी वेपन बनाऊँ भन्ने चाहिँ सोच रहेको छ। फुलै टिपी भेट्न आएँ मायालुको लागि, अमेरिकाबाट फुल टिपेर लिएर आयो एक्रापोभिक फुल सिस्टम एक्जस्ट। अब चाहिँ बाइकमा हाल्नुपर्छ, पर्फर्मेन्स बढाउनुपर्छ। सो कुनै बेला प्रमिस गरेको थिएँ यो बाइकमा चाहिँ आफ्नै पैसाले कमाएर एक्जस्ट हाल्न रहर थियो है, अनि फाइनली it is possible. So अब चाहिँ बाइकलाई टक्क हाल्ने हो त ल, अब चाहिँ फुल सिस्टम एक्जस्ट हाल्नुपर्छ। सो पुरानो एक्जस्ट चाहिँ यो हो भइहाल्यो के अरे होइन, यहाँ तपाईँले देखिसक्नु भएको छ, यो चाहिँ नयाँ हो। अब चाहिँ हामी यहाँबाट अक्सिजन सेन्सर चाहिँ निकाल्छौँ होइन। अक्सिजन सेन्सर निकालेर चाहिँ यो नयाँ बेन्ड पाइपमा चाहिँ हामीले अब अक्सिजन सेन्सर चाहिँ हाल्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ यो पाइप चाहिँ हामी इन्स्टल गर्छौँ। हाम्रो सुरेश भ्लग्स नि आइसक्नु भएको छ। अब यहाँ उहाँलाई पनि यसो अब एक्सपिरियन्स गराउनको लागि होइन, अब यो पुरा
फुल सिस्टमको हामीले चाहिँ आज पावर पर्फर्मेन्स अब यहाँनिर डाइनो टेस्ट गर्दैछौँ।
डाइनो टेस्ट होइन,
डाइनो चाहिँ यो डबल स्टार राखेर।
ल गाइस, फाइनल्ली एक्जस्ट हाल्यो है त। ल ल है साथीहरू, अब एक्रापोभिक एक्जस्टको आवाज सुनौँ है त। ओ my God भाइ, गाइज, पावर चाहिँ फिल भएको छ होइन, साउन्ड पनि आएको छ, अब एकदम राम्रो छ। अब अहिलेको लागि चाहिँ मलाई मन पर्यो साउन्ड। डिबी किलर हालेको छ यसमा, त्यही भएर फेरि लाउड एक्जस्ट हाल्यो भनेर नहेर्नु, डिबी किलर हालेको छ। अब मजाले बटाऱ्यो भने चाहिँ बढी नै आउँछ सिटीमा, तर यसरी स्लोमा आरपिएममा हिँड्दाखेरि चाहिँ त्यस्तो आएको छैन।
Hello and what's up beautiful people, welcome back to the channel. It's your handsome YouTuber from Pokhara back again with another brand new video. So आज चाहिँ 2 वर्षपछि चाहिँ सुरेश सर र म अब आफ्नो ट्र्याक वेपनमा चाहिँ अब आज हामी राइड गर्न जान लागेको छौँ। सो सुरेश सर के छ, कस्तो छ?
एकदम एक्साइटेड।
अब दुई वर्ष कोसित राइड गर्नुभयो त?
2 वर्ष एक्लै एक्लै कहिले हिँड्यो भौतारिएर, तर साथीभाइहरू अब राइड गर्ने साथीहरू नभेटिँदा गेट सर आएपछि सँगै जाँदैछ हामी।
त्यही त सर, अब के गर्ने परिस्थितिले अब अलपत्र पायो, तितर बितर बनायो, तर जुन पुरानो सम्झना यादहरूकै सहारामा हो बाँच्ने होइन। यसो कहिलेकाहीँ टेन्सन पर्दाखेरि झ्याउ लाँदाखेरि अब सम्झिने कि पुरै, अब हामी त यसरी राइड गइन्थ्यो, यस्तो कति मजा आएको थियो, अनि राइडको बेलामा त्यो मोमेन्टहरू सबै याद हुने रहेछ। सो अब अहिले चाहिँ सुरेश सर र म फेरि अब हाम्रो मोमेन्ट क्रिएट गर्न गएको छौँ। अनि पहिला सुरेश सर र म अब अपाचे 200 चलाएर सुरु गरेको, अहिले चाहिँ अब स्पोर्ट्स बाइकमा एक लेभल माथि आएको छौँ होइन। अब सुपर बाइक पनि लिन सक्ने हैसियत त भएको छ। अब हाम्रो सरले त सुपर बाइक R6 पनि किनिसक्नु भएको छ। अहिले अब यो मेन्टेनेन्सले गर्दा काठमाडौँतिर छ है, नत्र भए कुतो पनि कुदाएर भिडियो बनाइन्थ्यो। तर जे होस् प्रगति भन्ने कुरा बिस्तारै बिस्तारै हुँदै जाँदो रहेछ। अनि सुरेश सर र म चाहिँ सँगसँगै ग्रो गरेको मान्छे हो है। अनि अब हेर्न सक्नुहुन्छ अब अहिले हाम्रो एकुन्टा बिस्टहरू होइन, यो चाहिँ मेरो कालो बेबी भइहाल्यो कि होइन, उता सुरेश सरको निलो बेबी छ होइन। यो यामाहा R3, Apache RR 310, अनि दुइटै बाइक चाहिँ तपाईँको फुल सिस्टम एक्जस्ट छ। फुल सिस्टम एक्जस्ट यसमा पनि फुल सिस्टम एक्जस्ट मैले हालिहालेँ होइन। अब लुकाएर लुक्दैन, तर डिबी किलरहरू सबै छ है। अनि यो चाहिँ अब त्यो भनौँ न अब सबै भनौँ न अब मैले 80 डिबी तलै मैले सेटिङ मिलाएर चाहिँ डिबी किलर हालेर चाहिँ यसको नोइज उस चाहिँ लेभल चाहिँ मैले घटाएको छु। जस तपाईँको चाहिँ अब हाइवेमा अलिअलि रेप गर्छौँ, खाली बाटो देख्यो भने सिटीमा चाहिँ हामी त्यस्तो अन्नेसेसरी लाउड चाहिँ गर्दैनौँ है। अब सुरेश सरलाई पनि के छ सुरेश सर, रेस्ट ट्युन सस्पेन्सन हाल्नुभयो त यसमा?
हालिसक्यो। अनि यस चाहिँ प्रोजेक्टको फुल सिस्टम एक्जस्ट छ।
ल है त।
त्यही हो, अब एकछिन बाटोमा अस्ति त
ल है त, ल। ल साथीहरू, अब अब बिस्तारै बिस्तारै जाने हो।
हुन्छ होला सायद।
अब केही छैन, सरहरू आउनुभयो भने पनि अब सँगै अब होइन फाइन काट्यो दुईजनाले फाइन काटौँला भनेर चाहिँ दुईजनाले एक्जस्ट हालेको छौँ होइन। अब फाइन काट्यो नि के छ र, अब देशको राजस्व ढुकुटीमा हामीले योगदान दिँदैछौँ नि त। 4000, 2000, 3000 कति छ फाइन, त्यो त अब यत्तिकै कमाउनु भयो नि त जे होस् होइन। त्यही पैसाले अब पुलिसहरू
दिनु भएन, राज्य कर दिन हामी रेडी।
दुःख दिनु भएन, अर्कालाई डिस्टर्ब गर्नु भएन होइन, मान्छे होइन तपाईँहरूले सिटी एरियामा, तर जे होस् राज्यलाई कर तिर्नु पऱ्यो भने हामी रेडी अवस्थामा चाहिँ यसरी रिस्क लिएर हामी हिँडिरहेको छौँ।
तर यता स्पिड चेकिङ पनि बस्छ नि आएको छ, डिभाइडर है, डिभाइडर, ए डाइभर्जन के डाइभर्जन, मैले डिभाइडर भनेर होइन कि डिभाइडर, बिचको डिभाइडरमा ठक्कै होला भन्न खोजेँ नि म। बिल्कुल बिल्कुल। ए बाटो वान वे चाहिँ यतापट्टि अलिकति आफ्नो साइड च्याप्नु, लेफ्ट साइड। हो ल ल ल ल ल ल गाइजहरू, हामी अब यहाँबाट आम्बोखरेनी 7 किलोमिटर।
साँघुरो आयो। ओए। पहिलाको हाम्रो पुरानो बाटो होइन त क्या सर? ए, यस्तो के गर्छ, सानो बाटो भयो भने भिजन क्लियर हुन्छ, ठुलो भयो भने धेरैतिर देखिन्छ नि त, अनि डर लाग्छ बाटो ठुलो भयो भने। त्यो त म उ छु नारायणीको हो। गाडी आइरहेको उताबाट गाडी क्रस हुन्छ। Vision clear, all clear. कति छ यो? त्यो इन्टरकम हुनुको फाइदा चाहिँ यो हो कि।
ल है साथीहरू, आइपुग्यो। आएर चाहिँ अब कफी सफी खाइयो, गफ गरियो है। ल सुरेश सर, कस्तो फिल हुँदैछ त अब राइड यसरी आउँदा कस्तो फिल हुँदैछ?
यो एकदमै राम्रो कल्चर डेभलप भएको छ नेपालमा पछिल्लो समय। राइड चाहिँ गयो होइन, कफी खायो, फर्कियो।
आइयो, अब राइड गरियो, मजा लाग्यो। अनि जस बाइकको पर्फर्मेन्सहरू पनि बब्बाल भएको छ है। अहिले जस मजाले इन्जिन पुरै खुलेर अनि आएको छ। अनि पर्फर्मेन्स पनि अब 3 हर्स पावर जस्तो चाहिँ पावर पनि बम्प भएको छ अब एक्जस्ट र एयर फिल्टरले हालेपछि है। जस रमाइलो भएको छ चलाउनको लागि, एउटा सपना हो, ड्रिम हो होइन। अब के भने अब यसलाई नै अब रेस ट्र्याक सम्झेर अब कुदाउँछौँ होइन, तर अब रेस ट्र्याक सम्झेर अब त्यसरी अब एग्रेसिभ त हामी चलाइँदैन। जस खुसी एउटा हो। अब जस दुईजना अब आएर चाहिँ अब एक्रापोभिक फुल सिस्टम एक्जस्ट हालेर स्पोर्ट्स बाइक एउटा कुदाउने भन्ने थियो हाम्रो रहर सानै। अब भनौँ सानै त के भने अब सुरेश सर र म अब 2019 अब अपाचे पड्काउँदै हिँड्दाखेरि होइन,
बाइक चलाउन जाने भएपछि।
सुरेश सरले कता कता आएर 5-6 हजार जम्मा गरेर त्यो एक्जस्ट किनेको मैले सम्झिन्छु क्या। काठमाडौँबाट रहर लाएर अपाचे 200मा एक्जस्ट हालिन्थ्यो होइन। अब तर अब अहिले चाहिँ अब हाम्रो बाइकहरूको लागि company fitted full system exhaust आउँछ। अनि जस एउटा ग्रोथ एउटा जस सँगै सुरेश सर र मेरो जर्नी चाहिँ अब जस ग्रोथ एउटा देखिन्छ है, त्यही नै छ। अब उहाँको चाहिँ बुढी बच्चा भएर ठुलो भइसक्यो, म चाहिँ जहाँको त्यहीँ छु है। त्यो कुरामा चाहिँ म पछि छु, अरू कुरामा चाहिँ जो सँगसँगै प्रगति भएको छ है त। ल।
ल।